ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। नमस्कार, हार्दिक स्वागत आदरणीय तत्त्व जिज्ञासु मुमुक्षु श्रद्धालु आत्मीय भक्त महानुभाव। आज पनि हामी यस सहज भक्ति योग युट्युब च्यानलमा तपाईसँग सत्सङ्ग गर्नको लागि उपस्थित भएका छौँ। आजको हाम्रो प्रसङ्ग रहेको छ श्रीमद् भगवद्गीता तेस्रो अध्यायको प्रसङ्ग, विशेष गरी कर्मयोगको बारेमा। कर्मयोग कर्म र योगबाट बनेको छ। कर्मलाई कसरी योगमा रूपान्तरण गर्ने, कर्मलाई कसरी दिव्य बनाउने, कर्मलाई कसरी परमात्मामय र परमानन्द पूर्ण बनाउने भन्ने कला, विद्या, साधना, ध्यान पद्धति नै कर्मयोग हो। कर्मको ठुलो महत्त्व छ। यो संसार कर्मबाटै बनेको छ। बिना कर्म संसार रहँदैन। जबसम्म संसार छ तबसम्म कर्म अनिवार्य अपरिहार्य छ सबैको लागि, चाहे सन्यासी, योगी, ज्ञानी, भक्त, फकीर, हरेकको लागि कर्म अनिवार्य छ। कर्म नभई हुँदै हुँदैन। त्यसैले कर्म गर्ने कला के हो, कर्मको रहस्य के हो भन्ने विषयमा भगवान श्रीकृष्णले अर्जुनलाई तेस्रो अध्यायमा बताउनु भएको छ। जब अर्जुनलाई दुविधा हुन्छ कि हे भगवान, यदि हामी आत्मा हौँ भने, हामी शरीर संसार होइनौँ भने, हामी अकर्ता अभोक्ता आत्मा नै हौँ भने यो शरीर संसार र यसलाई चलाउने कर्म किन चाहियो, बलजफ्ती किन कर्म गर्नु पर्यो भनेर अर्जुनले भगवानलाई सोध्छन् अत्यन्तै तार्किक ढङ्गले। सायद यस्तो तार्किक व्यक्ति अर्जुनभन्दा ठुलो तार्किक व्यक्ति को होला? गीतामा यस्ता यस्ता प्रश्न र तर्कहरू छन् जुन हाम्रो बुद्धिले भ्याउँदैन। त्यस्ता तर्कहरू अर्जुनले भगवान कृष्णलाई राखेका छन्। कतिपय मान्छेहरू खुबै विज्ञान पढेर तार्किक बने भन्छन्, तर अर्जुनको जति तर्क कसैसँग छैन। जब अर्जुनले तर्क राख्छन्, जिज्ञासा राख्छन्, संशय राख्छन्, भगवान कृष्ण भन्नुहुन्छ, लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ, ज्ञान योग्येन साङ्ख्यानां कर्मयोगेन योगिनां। हे निष्पाप अर्जुन, यस लोकमा दुई प्रकारका निष्ठा छन् जो मैले पहिले भनेको छु। तीमध्ये सांख्य योगीहरूको निष्ठा ज्ञानयोगले हुन्छ, ज्ञानयोगीको निष्ठा ज्ञानयोगले हुन्छ भने योगीहरूको निष्ठा, कर्मयोगीहरूको निष्ठा, क्रियाशीलहरूको निष्ठा कर्मयोगको कारणले हुन्छ। दुईटा निष्ठा छ यो संसारमा। एउटा वर्ग छ सन्यास लिने, कमभन्दा कम काम गर्ने र ध्यानमै डुबिरहने, ब्रह्मस्वरूपमा स्थित रहने। अर्को वर्ग छ सतत क्रियाशील हुने, सेवा गर्ने, कर्म गर्ने, सबैको कल्याण गर्ने, लोकको हित गर्ने, यस्तो वर्ग छ कर्मयोगी। दुवै ठिक हुन्। ज्ञानयोगीले पनि केही कर्म नगरे पनि, खासै कर्म नगरे पनि अर्कालाई बिगार त गर्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्छ, कसैसँग गुनासो र अपेक्षा हुँदैन। ज्ञानयोगी पनि ठिक छ, अर्कालाई भलाइ नगरे पनि हानि त गर्दैन, पाए खान्छ, नपाए फकिर सुत्छ, केही गर्दैन। अनि कर्मयोगी त भइहाल्यो, श्रेष्ठ, कर्मयोगी श्रेष्ठ हो भगवानले यहाँ भन्दै हुनुहुन्छ। हुन त ज्ञानयोग र कर्मयोगको दुवैको फल एउटै हो, मुक्ति हो, परम आनन्द हो, जन्म मरणको चक्रबाट मुक्ति पाउनु हो। तर पनि व्यवहारिक ढङ्गले हेर्दा, तुलनात्मक रूपले हेरे पनि कर्मयोग श्रेष्ठ हो। किनभने भगवान भन्नुहुन्छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हेवस कर्म सर्व प्रकृतिजैर्गुणै। निसन्देह कुनै पनि मानिस कुनै पनि समयमा एक क्षण मात्र पनि कर्म नगरिकन रहन सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृतिजनित गुणहरूद्वारा परवश हुँदै कर्म गर्नको लागि बाध्य गरिन्छन्।
हरेक सन्यासी, जोगी, ध्यानी, तपस्वीले पनि सास फेर्नै पर्छ, पानी पिउनै पर्छ, अन्न फल ग्रहण गर्नै पर्छ। त्यसको लागि त केही न केही कर्म त कमभन्दा कम भए पनि कर्म त उसले गर्नै पर्छ, अथवा उसको लागि अर्काले गरिदिनै पर्छ, हैन? त्यस्तै गरी कर्मयोगीले, विद्वानले, साधकले, विद्यार्थीले हरेकले कर्म गरिरहेकै हुन्छन्। सम्पूर्ण ऋषि मनीषीहरूले कर्म गरे, ब्रह्मा विष्णु महेश्वरले आफ्नो कर्म गरिराख्नु भएको छ। स्वयं भगवान पनि अवतारको रूपमा धरतीमा आउँदा दिव्य कर्महरू गरेर लोकलाई शिक्षा दिनुभयो, लोकलाई आह्लादित गराउनुभयो। कर्म त अनिवार्य छ। यति हो कि कर्म गर्ने कला के हो, कसरी कर्म गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण हुन्छ। कर्म त जसले पनि गर्नै पर्छ, अनिवार्य तत्त्व हो कर्म, अनिवार्य क्रिया हो। सास फेरे जस्तै, सास नफेरे जीवन चल्छ? चल्दैन। संसार अस्तित्व पनि कर्म नगरे चल्दै चल्दैन। कर्म आफै हुन्छ अथवा आफूले गर्ने हो, यो कुराको तारतम्य बुझ्न जरुरी छ, जुन कर्मयोगमा स्पष्ट रूपमा बताइएको छ। भगवान श्रीकृष्णले कर्मकै बारेमा बताउनु भएको छ तेस्रो अध्यायमा। कर्मयोग कसरी हुन्छ? नियतं कुरु कर्मत्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च ते न प्रसिद्धेद कर्मणः। अर्जुन, तिमी शास्त्रविहित कर्म गर, शास्त्रले भनेअनुसार कर्म गर। कर्म गर तर कसरी? The art of action के हो, the art of living के हो भन्दा तिमी कर्म गर शास्त्रविहित ढङ्गले, इच्छा आकाङ्क्षा लोभ नराखिकन कर्तव्यको भावले कर्म गर। तिम्रो कर्तव्य अरूको अधिकार होस्, त्यो हिसाबले परहित भावमा समर्पित भएर कर्म गर। किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन, अरूको सेवा त झन् कसरी हुन्छ? यज्ञार्थात् कर्मणो नेत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्ग समाचरः। यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै यो मनुष्य समुदाय कर्महरूले बाँधिन्छ। तिमीले हरेक कर्मलाई कर्मको रूपमा होइन, यज्ञको रूपमा गर। कर्म नै यज्ञ होस्, हरेक वाणी मन्त्र होस्, प्रार्थना होस्, सद्वचन मात्रै बोलौँ, राम्रो कुरा देखौँ, जे देखिन्छ त्यो भगवान्कै दर्शन होस्, जहाँ जान्छौँ सेवा होस्, त्यो परिक्रमा होस् भगवान्को, जे खान्छौँ त्यो प्रसाद होस्। यो हिसाबले एउटा आर्ट अफ लिभिङ, पवित्र पूजा, कर्म नै work is worship, work is worship भन्ने भावले कर्म गर, यज्ञको हिसाबले कर्म गर। यसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर कर्म गर्ने कला भनेको आसक्ति रहित भएर ज्ञानपूर्वक आफूलाई आत्मा जानेर संसारको कल्याणको लागि, संसारको सिस्टम मिलाउनको लागि, संसारमा डिसअर्डर नल्याउन, बेथिति नल्याउनको लागि आफूसँग सम्बन्धित आफ्नो एरियामा, आफ्नो मन शरीरमा, आफ्नो घर परिवारमा, आफ्नो समाजमा जसो गर्दा डिसअर्डर हुँदैन, शान्ति हुन्छ, सबैको कल्याण हुन्छ, त्यसको लागि आफूलाई आत्मा जानेर परमात्मामा समर्पित भएर यज्ञ भावले, पूजाको भावले, श्रद्धाको भावले कर्म गर, जसमा कुनै द्वेष, राग, ममत्व नहोस्, केवल कर्तव्य भाव होस्। जसरी सेना प्रहरीले आफ्नो ज्यानकै बाजी थापेर देशको सेवा गर्छन्, त्यसरी नै तिमीले नि हरेक घर परिवार व्यवहारमा आफूलाई कति पनि स्वार्थ बुद्धिमा नअल्झाइकन कर्म गर भनेर भगवानले कति गहिरो विशद वर्णन गर्नुभएको छ। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेय परमवाप्स्यथ। तिमीहरूले यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्याऊ। सूक्ष्म रूपमा देवताहरूले हाम्रो पालना गरेका छन्। जल, तेज, पृथ्वी, वायु, आकाश, मन, बुद्धि, अहङ्कारका आफ्ना अभिमानी देवताहरू छन्, त्यसका स्रोत देवताहरू छन्।
तिनीहरूको सेवा गर, सबैको प्रार्थना गर, सेवा गर। उनीहरूलाई पनि उन्नत तुल्य हो। पितृ ऋण, देव ऋण, ऋषि ऋण, ईश्वर ऋण, मनुष्य ऋण, भूत ऋण, सबैतिर जन्मजात रूपमा मान्छेले ऋण लिएर आएको हुन्छ। पितृको ऋण, देवताको ऋण, पञ्चमहाभूतको ऋण, ईश्वरको ऋण, ऋषिहरूको ऋण, गुरुको ऋण, मातापिताको ऋण, बन्धुबान्धव समाजको ऋण, राष्ट्रको ऋण, सबै ऋण तिर्नुपर्छ। यो ऋण तिरिएन भने कृतज्ञ भइन्छ, ऋणी भइन्छ, जन्म जन्म यसको पाप भोग्नुपर्छ, ऋण तिर्नै पर्छ। यस प्रकार निस्वार्थ भावद्वारा आफ्नो कर्तव्य गर, एकअर्कालाई उन्नत गराउँदै सेवा गर्दै परम कल्याणलाई प्राप्त गर। इष्टान भोगानि व देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः। कति गहिरो कुरो छ भगवानले बताउनुहुन्छ। यज्ञका माध्यमले बढाइएका देवताले तिमीहरूले नमागे पनि चाहेको भोग अवश्य नै दिन्छन्। सेवा गरेपछि मेवा त मिलिहाल्छ, सेवा गरेपछि सेवाको फल मिल्छ, अटोमेटिक मिल्छ। हरेक क्रियाको बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ। न्युटनको चाल सम्बन्धी तेस्रो नियम भने जस्तै यो कर्ममा लागू हुन्छ, जस्तो कर्म त्यस्तै फल स्वयमेव आउँछ, त्यो अटोमेटिक हुन्छ, प्राप्ति हुन्छ। यस प्रकार ती देवताहरूलाई दिइएका भोगहरूलाई जुन पुरुषले तिनलाई नदिइकन स्वयंले भोग्दछ त्यो चोर हो, स्तेन हो। भगवानले भन्नुभयो, भगवानले दिएको सृष्टि, भगवानले विभिन्न आफ्ना अंशरूप देवताहरूको माध्यमद्वारा संसारको सुव्यवस्थापन गरिराख्नु भएको छ, आफ्ना कर्मचारी खटाउनु भएको छ। अनेक दिक्पालहरू, विभिन्न गुणका देवताहरू छन्, पञ्चमहाभूतका देवताहरू छन्, सबैका देवताहरू छन्, प्रकृतिका हरेक तत्त्वका देवता छन्, त्यसका मालिक छन्। तिनीहरूको सेवा नगरिकन, उनीहरूको ऋण नतिरिकन हामीले एक्लै खान्छौँ भने हामी चोर हौँ। यस्तो गर्नु हुँदैन। हरेकलाई हामीले ट्याक्स तिर्नुपर्छ, ट्याक्स। त्यो गरियो भने बल्ल हामीले खाएको कमाएको वैध हुन्छ, नत्र त्यो अवैध हुन्छ। भगवान भन्नुहुन्छ, यज्ञ शिष्टासीन सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जते ते त्वगम पापा ये पच्यन्त्यात्मकारणात्। यज्ञमा बचेको अन्न खाने श्रेष्ठ पुरुष सबै पापहरूबाट मुक्त हुन्छन् भने जुन पापीहरू आफ्नो शरीरको पोषणको लागि मात्रै अन्न पकाउँछन् तिनले त पापलाई नै खान्छन्। केवल आफ्नो स्वार्थको लागि जसले खान्छ त्यो पापी हो। अरूलाई बाँडेर बचेको खाने त्यसलाई भन्छ यज्ञ शिष्टासीन, यज्ञ शेष खाने, कर्म गर्ने, अरूलाई पालना गर्ने र बचेको खाने, त्यो व्यक्ति मात्रै श्रेष्ठ हो। त्यसले प्रसाद खान्छ, पाप खाँदैन। जसले पहिला आफू खान्छ त्यसले पाप मात्रै खान्छ। त्यसैले यो सम्पूर्ण संसार भगवानको कृपा मानेर, भगवानको ऋण चुकाउँदै, ईश्वरको ऋण चुकाउँदै कर्म गर्ने। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गोऽस्तु कर्मणि। कर्म गर्न हाम्रो अधिकार हो, कर्मको फलमा हाम्रो अधिकार छैन। कर्मको फल परमात्माले दिनुहुन्छ। त्यो स्रष्टा, त्यो नियन्ता, त्यो विधायक, त्यो परमात्माले दिनुहुन्छ। हामीलाई कर्म नगर्न पनि अधिकार छैन, कर्मको फलमा हक जमाउन पनि अधिकार छैन।